केही भन्नु भएन। त्यहाँनिर अस्ति गरेको त जाहेरीमा एउटा नाम मिस्टेक भएको रहेछ, त्यही नाम सच्याएर सिग्नेचर गराउनु भयो, पठाइदिनु भयो। त्यस्तो केही कुरा भएन। अरू पछि बोलाउँछु भन्नुभएको। एक्स बोयफ्रेन्डले दिदीलाई त्यो फोटोहरू अरू अरूलाई देखाएको हुनाले त्यो बिहे हुनेवाला केटाले थाहा पाएर दिदीलाई बिहे क्यान्सल गराएको कारणले दिदीले यस्तो गरेको। फोटो कस्तो पनि थिएन, साथीहरूसँग खिच्ने जस्तै नै फोटो थियो। त्यस्तो नराम्रो फोटो अहिलेसम्म उनीहरूले खिचेको पनि थिएन, त्यस्तो नराम्रो केही गरेको पनि थिएन। म्यासेज पनि जसरी बोलिन्थ्यो त्यस्तो मात्रै।
बिहेको कुरा चल्या चाहिँ कति भएको थियो?
बिहेको कुरा दिदीले त्यस्तो गरेको आइतबार, बिहेको कुरा त्यस्तै म त्यस्तै अगाडिको आइतबारदेखि।
आग्रह गर्नुभयो यो घटनाको वास्तविकता ल्याइदिनु पर्यो, आजसम्म कसैले पनि आएन, तपाईँहरूले चाहिँ यो घटनालाई हामी माझमा ल्याइदिनु पर्यो भनेपछि हामी आज यहाँ श्वेता घरसम्म आइपुगेका छौँ। जय देश जय नेपाल, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 2 बाट म नेपाली बाबु बीपी भट्ट। दर्शकबिन, असार 7 गते विराटनगरमा एउटा घटना घट्यो। त्यो घटनामा श्वेता पोखरेलले आत्महत्या गरिन्। दर्शकबिन, आत्महत्या गर्नुको विभिन्न कारण हुन्छ र यहाँ कारण खुलेको छ कि आत्महत्या गर्नुमा दुरुत्साहन भएको छ। दर्शकबिन, श्वेता पोखरेलको विवाहको कुरा भइरहेको थियो, उनको इङ्गेजमेन्ट हुने कुरा थियो। जुन दिन घटना भयो असार 7 गते, त्यही दिनमा चाहिँ उनको टिकाटालो हुने कुरा थियो र त्यसै दिन नै श्वेताले चाहिँ के खबर पाइन् भने कि उनको पूर्व प्रेमिका जसलाई श्वेताले छोडिसकेकी थिइन्, उनले उनीसँगै भएको तस्बिर र उनीसँग भएको कुराकानी ती पूर्व प्रेमिकाले विवाह भाँड्नको लागि भाइरल गरिदिए। त्यो तस्बिर, त्यो म्यासेज जो विवाह हुने कुरा भएको घरसम्म पुग्यो र केटाले फोन गरेर विवाह रोक्नलाई भने। त्यस पछाडि श्वेताले त्यो सहन सकिन र आत्महत्या गरिन्। दर्शकबिन, हामीले यो आज उदयपुर जिल्लाको बेलका नगरपालिका जसको श्वेताको घर छ, हामी त्यहीँ बसेर यो भिडियो तयार गरिरहेका छौँ र हामीलाई देश विदेशमा रहने धेरै दर्शकबिनहरूले आग्रह गर्नुभयो यो घटनाको वास्तविकता ल्याइदिनु पर्यो, आजसम्म कसैले पनि आएन, तपाईँहरूले चाहिँ यो घटनालाई हामी माझमा ल्याइदिनु पर्यो भनेपछि हामी आज यहाँ श्वेता घरसम्म आइपुगेका छौँ। यतिखेर श्वेताको दुरुत्साहन मुद्दामा जाहेरी परेको छ विराटनगरमा र हामी श्वेताको बहिनीसँग छौँ। सरू पोखरेल हाम्रो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यो श्वेता र सरू विराटनगरमा सँगै बस्नुहुन्थ्यो। श्वेता काम पनि गर्ने र पढ्ने दुवै गर्थिन्। वास्तवमा अगाडिको प्रेम सम्बन्ध के थियो र ब्रेकअप कसरी भयो अनि विवाहको कुरा कसरी तोडियो, हामी यसको विषयमा कुराकानी गर्ने। यतिखेर सरू पोखरेल हामीसँग हुनुहुन्छ। सरू, अब दुःखको घडी छ, दिदी गुमाएकी छौ होइन, तर पनि अब अहिले चाहिँ यतिखेर यो विषय भनेको चाहिँ एउटा घर परिवारको मात्रै रहेन, एउटा राष्ट्रिय विषय बनेको छ। दिदीले आत्महत्या गर्नुभयो र दुरुत्साहनको मुद्दाको जाहेरी दिएको छौ, के थियो त्यो चाहिँ यो घटनाक्रम अलिकति थोरै बताइदिनु।
दिदीको एक्स बोयफ्रेन्डले दिदीलाई त्यो फोटोहरू अरू अरूलाई देखाएको हुनाले त्यो बिहे हुनेवाला केटाले थाहा पाएर दिदीलाई बिहे क्यान्सल गराएको कारणले दिदीले यस्तो गरेको।
जस्तो कि श्वेता चाहिँ पूर्व प्रेमिकासँग कति वर्षदेखि चाहिँ लभ अफेयरमा हुनुहुन्थ्यो?
3 वर्षदेखि।
ब्रेकअप भएको चाहिँ कति भयो?
ब्रेकअप भएको 3 महिना जति भएको थियो, तर भइहाले जस्तो चाहिँ थिएन, पहिला जस्तो चाहिँ कुरा हुँदैन थियो, बोल्न चाहिँ बोल्थे उनीहरू।
सामान्य बोलचाली थियो त्यस्तो प्रेम सम्बन्ध भन्ने कुरो पहिला जस्तो भेटघाटहरू थियो?
थियो। भेटघाट कहिलेकाहीँमा पहिला जस्तो धेरै हुँदैन थियो, अलिअलि हुन्थ्यो।
जसरी त्यो जुन म्यासेजहरू गयो, फोटोहरू गयो, फोटो म्यासेज चाहिँ कस्तो खालको थियो केही भन्न मिल्छ?
फोटो कस्तो पनि थिएन, साथीहरूसँग खिच्ने जस्तै नै फोटो थियो। त्यस्तो नराम्रो फोटो अहिलेसम्म उनीहरूले खिचेको पनि थिएन, त्यस्तो नराम्रो केही गरेको पनि थिएन। म्यासेज पनि जसरी बोलिन्थ्यो त्यस्तो मात्रै थियो, त्यस्तो केही थिएन नराम्रो।
जी, त्यो कुरा चाहिँ घरसम्म पुगिसकेपछि दिदीलाई फोन आयो हो?
हजुर।
त्यस पछाडि दिदी र तिमी सँगै बस्थ्यौ। तिमी चाहिँ त्यो बेलामा जुन दिनमा घटना भयो असार 7 गते तिमी कहाँ थियौ?
म यहीँ घरमै थिएँ।
कि लकडाउनले गर्दा आएर बस्नु?
लकडाउनले गर्दा हामी दुईजना नै घर आएको थियौँ। 1.5 महिनापछि दिदीको अफिस लागेर बोलाउनु भयो अनि दिदी गएको थिएँ, म घरमै थिएँ।
तिमी चाहिँ त्यहाँ पढ्ने पनि हो कि तिमी पनि जब गर्छौ?
पढ्दै जब गर्दै।
दुवैजना?
हजुर।
जस्तो कि अब जसरी एउटा यो घटना भयो होइन, दुःखद घटना भएको छ, यसमा दुर्सानको एउटा मुद्दा पनि दिइसकेका छौँ, पक्राउ परेको चाहिँ को को छ?
पक्राउ परेको त्यही सबिन पराजुली। हजुर।
अनि अनुसन्धान भइराखेको होला होइन, यो विषयमा प्रहरीहरूले तिमीसँग हिजो गएको थियो होइन जिल्ला प्रहरी कार्यालय, के भन्नुभयो प्रहरीले?
गएको थिएँ। केही भन्नु भएन। त्यहाँनिर अस्ति गरेको त जाहेरीमा एउटा नाम मिस्टेक भएको रहेछ, त्यही नाम सच्याएर सिग्नेचर गराउनु भयो, पठाइदिनु भयो। त्यस्तो केही कुरा भएन। अरू पछि बोलाउँछु भन्नुभएको छ।
दिदीको जुन प्रेम सम्बन्ध थियो त्यो बेलामा उहाँहरूको सम्बन्ध बिचमा डिस्कसहरू हुने, यस्तो मनमुटाव हुने केही थियो कि थिएन?
त्यस्तो पहिला त त्यस्तो केही थिएन, त्यही 3 महिनादेखि चाहिँ अलिअलि झगडा भइरहेको थियो। त्यस्तै।
सबिनले चाहिँ केही धम्कीहरू दिने बिचमा त्यस्तो केही थाहा पाएको छौ?
त्यस्तो केही थाहा छैन।
केही थाहा छ?
अलिअलि झगडा पर्दा त्यही सबैतिर नम्बरहरू ब्लक गरिदिने, 2-3 दिन नबोल्ने त्यसै थियो। त्यस्तो अरू केही थिएन।
अनि दिदीले चाहिँ सबिनसँग भएका कुरा केही सेयरिङ गर्नुहुन्थ्यो कि हुन्थेन?
गर्थे, उनीहरूसँग भएको कुराहरू सुनाउँथे, झगडा हुँदा पनि राम्ररी बोल्दा पनि सुनाउँथे।
के भन्नु? र यो बिहेको कुरा चल्या चाहिँ कति भएको थियो?
बिहेको कुरा दिदीले त्यस्तो गरेको आइतबार, बिहेको कुरा त्यस्तै म त्यस्तै अगाडिको आइतबारदेखितिर चलेको थियो बिहेको कुरा। एक हप्ताभित्रमा त्यस्तो भयो।
त्यो फोटो म्यासेजहरू यहाँ घर परिवारसम्म पनि आइपुगेको छ?
थिएन। त्यो बिहे फिक्स हुन लागेको केटाको मामाको छोरालाई चाहिँ पठाएको रहेछ उसले, अनि मामाको छोरीलाई, अनि मामाको छोरीले चाहिँ बिहे हुनेवाला केटालाई देखाएपछि अनि उसले दिदीलाई भेट्न बोलाएर बिहे क्यान्सल गराएको रहेछ। त्यसपछि दिदीले त्यस्तो गरे।
यो घटना बाहिर पनि आइसकेको छ भन्न मिल्छ भने यता बिहे हुने परिवारहरू कहाँ छन्, के नामका हुन् केटा?
थाहा छैन अहिले त अब आफ्नै घरमा हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ त्यो थाहा भएन। घर चाहिँ विराटनगर।
विराटनगर।
हजुर।
नामहरू थाहा छ?
नामहरू थाहा छैन।
देशमा कुराकानी चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
अब दिदी काम पनि गर्ने पढ्ने पनि, कुन लेभलमा पढ्दै थिए?
BSW second year.
र हुनहार मान्छे दिदी, आफ्नो दिदी गुमाउनु पर्दाखेरि दिदीलाई कसरी सम्झिन्छौ?
आफ्नो दिदीलाई सम्झिहालिन्छ नि,
के कुरामा सम्झिन्छ?
हरेक कुरामा सम्झिन्छ नि। दिदीसँग बिताएका पलहरू, झगडा गरेको, खेलेको, हाँसेको सबै।
के भन्ने गर्नुहुन्छ?
त्यसै अब सबै कुरा हुन्थ्यो नि दिदी बहिनीमा भइहाल्छ नि अलिअलि।
दिदीसँग लास्ट टाइम कहिले कुरा भएको? 7 गते भन्नुहोस्।
त्यही दिन भएको थियो बिहान 8:30 बजेतिर
घटना कति बजेको थियो?
घटना। हामीले थाहा पाउँदा त 7:30 जति भएको थियो।
साँझको।
हजुर। उहाँ त खै त्यस्तै 6 बजेको थियो होला सायद।
लास्ट टाइम कुरा हुँदा दिदीले के भन्नु?
दिदीले के भनेको थिइनँ, अफिस जान लागेको ढिलो हुन्छ, आज अफिसमा कुरा गर्न मिल्दैन, फोन नगर्नु, आएपछि कुरा गर्छु, छिट्टै आइज, भेट्न मन लागेको छ भनेको थिएँ।
दिदीले बोलाउनु भएको थियो?
हजुर।
लाग्थ्यो दिदीले चाहिँ यसरी यो घटना घटाउँछ भन्ने कुरा?
लाग्दैन थियो। दिदीले यस्तो कुरा गर्ने हरेक मान्छेलाई सम्झाउने गर्थे, आत्मबल दिने गर्थे, लास्टमा आएर दिदीले नै यस्तो गरे।
दर्शकवृन्द, घरमा एउटा पीडा परेको छ, एउटा बहिनीले दिदी गुमाएकी छिन्। एकदमै सबैलाई आत्मबल दिने र एउटा शिक्षित चेलीले आज अकालमा ज्यान गुमाएकी छिन्। यो समाजमा आज एउटा उदाहरणीय पात्र बनेकी छिन्। आज एउटा देशको एउटा बस बनिरहेको छ। सरकारले अहिले भर्खरै दुर्सानको नियमावली कानुन त लिएर आएको छ, तर यसको हामीले धेरै घटनाहरू गरेका छौँ, तर यसको चाहिँ धेरै जस्तो केसहरूमा धरोटीबाट रिहा हुने गरेका छन्। जुन सजाय हुनुपर्ने हो त्यो सजाय हुने गरेको छैन। सर के भन्छौ, दिदीले न्याय पाउँछ जस्तो लाग्छ?
पाउनुपर्छ। हजुरहरू पनि केही उहाँदेखि आउनुभयो, केही गर्न सक्नुहुन्छ होला नि त। यो भिडियो देखाएर आफ्नो फलोवर्स र भ्युज बढाउने मात्रै त पक्कै होइन होला, न्याय दिलाउनको लागि पनि त केही गर्न सक्नुहुन्छ होला। यसको लागि म एक्लैले लडेर पनि हुँदैन, मलाई साथ सहयोग चाहिन्छ, मैले सक्ने जति म गर्छु।
एक्लै लडिरहेको छु, कसको साथ पाइरहेको छ अरू?
अरू अब हुनुहुन्छ सबैजनाले, अब अहिलेसम्म त मलाई सम्झाउनेहरू धेरैजना हुनुहुन्छ, पछि केही पर्दा पनि गर्नुहुन्छ होला उहाँहरूले पनि, आशा छ।
घरको विषयमा दिदीसँग कुरा हुँदा, सल्लाह हुँदा दिदीले बढी जस्तो चाहिँ के कुरालाई चाहिँ गाली गर्ने, सम्झाउने अनि फ्युचरको विषयमा कस्तो कुरा गर्थे?
घर परिवारमा अब बाबा मम्मीको केयर गर्ने, घरमा अब हामी त्यही दिदीबहिनी नै थियौँ, बाबा मम्मीसँग साथमा बाबा मम्मीलाई पछि कस्तो गर्ने के गर्ने भन्ने फ्युचरको बारेमा त्यस्तै कुराहरू हुन्थ्यो। पछि गएर बाबा मम्मीलाई पाल्ने ओर्ने यस्तै यस्तै।
दाजुभाइ हुनुहुन्न?
हुनुहुन्न, हामी तिनजना,
कति दिदीबहिनी? दिदी जेठी माइली हो, जेठी दिदी।
दिदी माइली, हजुर जेठी दिदी दुबईमा हुनुहुन्छ।
दर्शकवृन्द, हामीले यतिखेर उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 2 मा श्वेता पोखरेल, जसले असार 7 गते आत्महत्या गरिन् र आत्महत्या त्यसै गरिनन् दर्शकवृन्द, उनको समाजप्रति आफ्नोप्रति विश्वास उडेपछि उनी एक्कासी हामी डिप्रेसनमै गएको भन्छौँ, उनले मर्नको सोच बनाइन् र आत्महत्या गरिन्। र धेरै मान्छेहरू घरको विभिन्न समस्याले आत्महत्या गर्ने गर्छ, तर यहाँ आफ्नै भन्नेले नै बेइज्जत गरेपछि उनले आत्महत्या गरेकी छिन्। अनि जस्तै तिमीहरूसँगै बस्छौ होइन, दिदीले चाहिँ सबिनसँग बिहे गर्छु भन्ने खालको कुराहरू पछि पनि यो बिहेको चाहिँ यता कुरा चलिसकेपछि त्यस्तो केही कुराहरू हुन्थ्यो कि हुन्थेन?
बिहेको कुरा चलेपछि दिदीले उसलाई माग्न बोलाउँदाखेरि उसले नआउनु, अहिले बिहे नगर्ने 4 वर्ष पर्खिन भनेपछि दिदीले आफै निर्णय उसँग उसलाई भनेर नै निर्णय लिएको, बिहे गर्छु अरूसँग नै भनेर।
तिम्रो पछि यो घटना भएपछि सबिनसँग कुरा भएको छ?
दिदीलाई यस्तो भइकन भएको छैन।
अनि बिचमा यो जब उनले 4 वर्षको टाइम लिँदाखेरि अब यो अर्कोतिर बिहेको कुरा चल्दा पनि तिमीले पछि केही कुराहरू भयो सबिनसँग?
बिहेको कुरा चलेपछि चाहिँ भएको थियो।
के कुरा भयो?
एक्कासी कसरी बिहेको कुरा चलो भनेर सोध्नु भएको थियो। मैले यस्तो यस्तो भयो, माग्न आउनुभयो, दिदीले तपाईँसँग कुरा गरिसे, तपाईँले टाइम माग्नु भएछ, दिदीले अहिले नै बिहे गर्छु भन्दा तपाईँले नआउ, अहिले प्रब्लम छ बिहे नगर्ने भन्नुभएछ, त्यही भएर दिदीले अरूसँग बिहे गर्छु भनेको थिएँ मैले।
हुन्छ सर, अघि तिमीले भने जस्तो पक्कै पनि मिडियाको धेरै साथीहरू आउनु भएको छ होइन, मिडियाले यसलाई प्रेसर गर्ने, कानुनी उपचारहरू गर्ने, प्रहरी प्रशासनलाई दबाब दिने यो कामहरू गर्छ नै र हामीलाई देश विदेशमा रहने धेरै दर्शकहरूले पनि यो खबर चाहिँ बाहिर ल्याइदिनु पर्यो, यसको वास्तविकता बाहिर ल्याइदिनु पर्यो भनेपछि हामी निकै टाढादेखि यहाँसम्म आएका छौँ। दिदीले न्याय पाउनुहुन्छ हामी अपेक्षा गर्छौँ, हामी पनि चाहन्छौँ। अन्तिममा जो देश विदेशमा बस्ने हुनुहुन्छ, जसले दिदीको यो घटनालाई जसरी बुझ्नु भएको छ, समग्र दर्शकहरूलाई के भन्छ?
उहाँहरूले बुझ्न खोजेको राम्रो कुरा हो। अब पनि देशमा यस्तो खालको घटना नघटोस् भनेर वास्तविकता जान्नको लागि उहाँहरूले बुझ्न खोज्नुभएको हो। उहाँहरूको लागि धन्यवाद र हजुरहरूको लागि पनि धन्यवाद। उहाँदेखि आउनुभयो, मैले यस्तो भनेँ भनेर चित्त चाहिँ नदुखाउनु होला, तर पनि हजुरहरूले केही गर्न सक्नुहुन्छ भने मात्र आएर यस्तो कुरा सोध्नुहोस्, नभने हाम्रो निको हुन लागेको गाउँमा पटक पटक आएर यस्तो कुरा सोधेर नुन खोर्सानी नथपिदिनुहोस्, यति भन्न चाहन्छु म।
अनि हामीले त यो चाहिँ अब हाम्रो भ्युवर बढाउने, दर्शकलाई चाहिँ भिडियो देखाउने मात्रै काम हुँदैन। हामीले धेरै केसहरू चाहिँ अन्तिमसम्म ह्यान्डलिङ गरिरहेको छौँ। जाजरकोटकै घटना उदाहरण दिने भने हामी दोस्रो पटक पुगेका छौँ, अहिले तेस्रो पटक जाँदा जाँदै हामी बिचबाटै यो घटनाको लागि आएको हो होइन, हामी फेरि जान्छौँ। भनेपछि यसको अन्तिमसम्म हामी फलोअप गर्ने, दबाब दिने काम त गर्छौँ नै। यसमा परिवारको जुन पीडामा हामीले पीडा थप्न आएको होइन, हामी साथमा छौँ र दर्शकहरू पनि साथमा हुनुहुन्छ। अन्तिममा अब दिदी हुनुहुन्न, विराटनगरको बसाइलाई के गर्छ?
अब घरमा काम पछिको अवस्था कस्तो हुन्छ त्यसपछि नै थाहा हुन्छ, सायद जाँदिनँ।
हुन्छ, हामीलाई हेरेर बस्ने 3 करोड नेपालीले पनि दिदीको न्यायको लागि आवाज उठाउनुहुन्छ, आवाजलाई बुलन्द गर्नुहुन्छ, हामी अपेक्षा गर्छौँ। समय र संवादको लागि धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद।